नमस्कार, तनहुँ समाचारमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म राज श्रेष्ठ। समाचार सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। चार्जमा रहेको मोबाइल चलाउँदा करेन्ट लागेर मृत्यु, गर्भवती महिलासहित दुईजना घाइते। म्याग्दे ४ की मुटु रोगी एक बालिकालाई आदर्श नमुना क्लबद्वारा आर्थिक सहयोग। कोरोना संक्रमणका कारण शुक्लागण्डकी ११ की ४२ वर्षीय कोरोना संक्रमित महिलाको मृत्यु, ५ जना नयाँ संक्रमित थपिए। र अस्ताउँदो सूर्यलाई अर्घ दिएर यस वर्षको छठ पर्वको विदाई गरियो। अब समाचार विस्तारमा। जिल्लाको शुक्लागण्डकी नगरपालिका ३ दुर्चुङमा बिहिबार बिहान बिजुलीको करेन्ट लागेर एक युवकको मृत्यु भएको छ। बिहानी पखा मोबाइल चार्जमा राखेर चलाइरहेको बेला अचानक हाई भोल्टेज आउँदा करेन्ट लागि २७ वर्षीय चित्रबहादुर राणा मगरको ज्यान गएको हो। घटना बिहान करिब ५ बजेतिर भए पनि ७:३० बजेतिर मात्र गाउँले तथा घर परिवारले थाहा पाएको बताइएको छ। स्थानीयले उपचारका लागि तुरुन्तै जीपी कोइराला राष्ट्रिय श्वास प्रश्वास उपचार केन्द्र झरौटा दुलेगौडामा ल्याएको भए पनि चिकित्सकले मृत घोषणा गरेका थिए। सोही लाइनको करेन्ट लागेर गाउँका अन्य दुईजना पनि घाइते भएको बताइएको छ। बत्ती झिमिक झिमिक भएपछि स्विच अफ गर्न जाँदा मृतकका काका दलबहादुर राणा र २४ वर्षीय गर्भवती महिला सोममाया थापा मगर घाइते भएको बताइएको छ। उनीहरूको जीपी कोइराला अस्पतालमा उपचार भइरहेको छ। घाइते दुवैजनाको अवस्था सामान्य रहेको छ। दलबहादुरको हात र सोममायालाई खुट्टामा करेन्ट लागेको बताइएको छ। ग्रामीण विद्युतीकरण कार्यालयको लापरवाहीको कारण राणाले अकालमा ज्यान गुमाउनु पीडित पक्षले क्षतिपूर्तिको माग गर्दै शव उठाएका छैनन्। सामुदायिक ग्रामीण विद्युतीकरण दुलेगौडाका अध्यक्ष रामचन्द्र खनाल जिल्ला बाहिर रहेको र अर्का सञ्चालक देवलाल खनालसँग सामान्य छलफल भए पनि निष्कर्षमा पुग्न नसकेको छलफलमा सहभागी सुमन आले मगरले बताउनुभयो। नयाँ गाउँ दुर्चुङ प्रसारण लाइनको स्याङ्दी खोलामा फ्युज नहालिकन सोझै लाइन जोडिदिँदा सो घटना भएको आलेको भनाइ छ। यसअघि पनि पटक पटक फोन गरेर विद्युत लाइन व्यवस्थित गर्न अनुरोध गर्दा पनि कुनै वास्ता नगरिएको आलेको भनाइ छ। वडा नम्बर ३ का वडा अध्यक्ष रामकुमार श्रेष्ठले विद्युत लाइन व्यवस्थित गर्न बारम्बार सेवाग्राहीले फोन गर्दा पनि सुधारका लागि कुनै प्रयास नगरिनु भनेको नियोजित रूपमा घटना घटाउन खोजिएको जस्तो देखिएको आरोप लगाउनुभयो। राहत तथा क्षतिपूर्तिलाई टुङ्गोमा पुर्याउन अहिले अस्पताल परिसरमा वडा नम्बर ५ का वडा अध्यक्ष दीर्घबहादुर थापा, वडा नम्बर ११ का वडा अध्यक्ष दलबहादुर थापा मगर, वडा सदस्य थमनसिंह आली, इलाका प्रहरी कार्यालय बेलचौधराका प्रहरी निरीक्षक ज्ञानबहादुर खड्का र पीडित पक्षहरू छलफलमा जुटेको बताइएको छ। पीडित पक्षले क्षतिपूर्ति बापत ५० लाख माग गरेका छन् भने समितिले ११.५ लाख दिने बताएको छ। समितिको उक्त प्रस्तावमा पीडित पक्ष मन्जुर भएका छैनन्। यो समाचार तयार पारुन्जेलसम्म समितिको उक्त प्रस्तावमा पीडित पक्ष भने मन्जुर भएका छैनन्। कोरोनाको संक्रमणबाट तनहुँमा थप एकजनाको ज्यान गएको छ। कोरोना संक्रमणका कारण शुक्लागण्डकी नगरपालिका ११ की ४२ वर्षीय कोरोना संक्रमित महिलाको मेडिप्लस अस्पतालमा बुधबार उपचारको क्रममा मृत्यु भएको हो। कार्तिक २३ गते कोरोना संक्रमण देखिएको थियो। यसैबीच तनहुँमा ५ जना कोरोना संक्रमित थपिएका छन्। पछिल्लो २४ घण्टामा तनहुँका ५४ जनामा कोरोना परीक्षण गरिएकोमा जिल्लाका ३ महिला र २ पुरुषमा गरी ५ जनामा संक्रमण पुष्टि भएको बताइएको छ। तनहुँ समाचारमा एकैछिन व्यापारिक विश्राम। यो छोटो व्यापारिक विश्रामपछि पुनः स्वागत छ। अब बाँकी खबर। छठ पर्वको अन्तिम दिन बिहिबार बिहान उदाउँदो सूर्यलाई पूजा आराधना गरी अर्घ दिएपछि छठ पर्वको विदाई गरिएको छ। कार्तिक शुक्ल चतुर्थीदेखि सप्तमीसम्म मनाइने यो पर्वमा सूर्यदेवको आराधना, उपासना र पूजा गरिन्छ। छठ पर्व सोमबारदेखि सुरु भएको हो। सत्य र अहिंसाप्रति मानवको रुचि बढाउने तथा सबै जीवनप्रति सहानुभूति राख्न अभिप्रेरित गर्ने यस पर्वको मुख्य विशेषता रहेको छ। तनहुँ पनि धुमधामका साथ तराई मूलका समुदायले छठ पर्व मनाएका छन्। दमौलीको मादी नदी तीरमा गएर उदाउँदो सूर्यलाई अर्घ दिएर उनीहरूले व्रत गरेका हुन्। सूर्य उपासना परम्पराको मोहक पद्धति मानिएको संसारमा यही एक यस्तो पर्व हो जसमा अस्ताउँदो र उदाउँदो सूर्यलाई पूजा गर्ने गरिन्छ। बुधबार साँझ देशभर अस्ताउँदो सूर्यलाई अर्घ दियो। बिहिबार बिहान उदाउँदो सूर्यलाई अर्घ दिएर व्रत समापन गरिएको छ। ऐतिहासिक पौराणिक ग्रन्थ महाभारतमा उल्लेख भएअनुसार द्रौपदीसहित 5 पाण्डव अज्ञातवासमा रहँदा उक्त गुप्तवास सफल होस् भनी सूर्यदेवलाई आराधना गरिएको थियो। त्यस समयमा पाण्डवहरू विराट राजाको दरबारमा बास बसेको उल्लेख छ। लोककथा बमोजिम सोही समयदेखि छठ मनाउने परम्पराको थालनी गरिएको हो। सूर्य पुराण अनुसार सर्वप्रथम अत्रिमुनिकी पत्नी अनुसूयाले छठ व्रत गरेकी बताइएको छ। फलस्वरूप उनले अटल सौभाग्य र पतिप्रेम प्राप्त गरिन्। त्यही बेलादेखि नै छठ पर्व मनाउने परम्पराको सुरुवात भएको तथा तथ्य सूर्य पुराणमा उल्लेख गरिएको छ। छठ पर्वमा व्रत गरे दुःख दरिद्रताबाट मुक्ति पाइने जनविश्वास छ। यसमा झुप्पा झुप्पा फलहरू चढाउँदा सूर्य देवता प्रसन्न भई व्रतालुका कुटुम्बसहित सबै सन्तानको भलो हुन्छ भन्ने मान्यता छ। यस पर्वमा जो व्रत बस्न सक्दैन उसले अर्को व्रत गर्नेबाट कामना पूरा गराउने गर्दछ। आर्थिक अभाव भएका मानिसहरू भिक्षा मागेरै भए पनि सो पर्व मनाउने गर्दछन्। छठको पहिलो दिन चतुर्थी व्रत बस्नेले भोजनमा माछा मासु, लसुन, प्याज, कोदो, मसुर लगायतका वस्तु परित्याग गरी यसै दिनदेखि व्रत बस्न थाल्छन्। पर्वको दोस्रो दिन पञ्चमी खराना गरिन्छ, जसलाई पापको क्षय पनि भन्ने गरिन्छ। गाईको गोबरले लिपपोत गरी अर्बा चामलको पिठोबाट तयार पारिएको झोलले भूमि सुशोभित गरी व्रतीले यो दिन दिनभर निर्जला व्रत बस्छन् र राति चन्द्रोदय भएपछि चन्द्रमालाई पायस अर्थात् खीर अर्पण गरी सोही प्रसाद ग्रहण गर्ने गर्छन्। यस दिनपछि व्रतालुले पूर्ण व्रत लिनुपर्दछ। तेस्रो दिन षष्ठी गहुँ र चामल ओखल जाँतो वा ढेकीमा कुटान पिसान गरी सोबाट विभिन्न गुलियो खाद्यान्न सामग्री बनाइन्छ। सोही दिन अन्नबाहेक फलफुल, ठकुवा, भुसुवा, खजुरी, पेरुकिया तथा मुला, गाजर, बेसारको गाँठो, ज्यामिर, नरिवल, सुन्तला, केरा, नाङ्लो, कोनिया, सरवा, ढाकन, माटोको हात्ती ठुलो ढक्कीमा राखी परिवारका सम्पूर्ण सदस्य विभिन्न भक्ति एवं लोकगीत गाउँदै निर्धारित जलाशयसम्म पुग्ने गर्दछन्। पर्वको चौथो अन्तिम दिन पार्वण गरिन्छ। यस दिन बिहान उषाकालमा व्रत गर्नेहरू पुनः जलाशयमा पुगी अघिल्लो दिन गरेको क्रम दोहोऱ्याई प्रातःकालीन सूर्यलाई अर्घ दिन्छन्। अर्घ सम्पन्न भएपछि सूर्य पुराण श्रवण गर्ने चलन छ। व्रतालुले छठ व्रतको कथा सुन्ने र सुनाउने परम्परा रहेको छ। जिल्ला प्रहरी कार्यालय तनहुँमा कार्यरत प्रहरी नायब परीक्षक युवराज तिमिल्सिनाको सरुवा भएको छ। तिमिल्सिनाको अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालय काठमाडौँमा सरुवा भएको हो। तिमिल्सिनाको स्थानमा युवराज खड्का तनहुँ आउने बताइएको छ। सशस्त्र प्रहरीगण नम्बर 1 नक्सालबाट खड्का तनहुँ आउन लाग्नु भएको हो। प्रहरी प्रधान कार्यालयले बिहिबार 95 जना प्रहरी नायब परीक्षक डिएसपीहरूको सरुवा गरेको छ। तिमिल्सिना तनहुँबाट झन्डै 1.5 वर्षदेखि कार्यरत रहनु भएको थियो। म्याग्दे गाउँपालिका वडा नम्बर 4 का मदन थापाको छोरी मुटुरोगी सारङ्ग थापालाई आदर्श नमुना युवा क्लबले 5000 रुपियाँ आर्थिक सहयोग गरेको छ। म्याग्दे गाउँपालिकाको उपाध्यक्ष बालकृष्ण घिमिरेको उपस्थितिमा म्याग्दे 4 का अध्यक्ष प्रेमबहादुर थापा मार्फत सो रकम बिरामीका बुबा मदनलाई हस्तान्तरण गरिएको क्लबका अध्यक्ष गौरव राज राणाले जानकारी दिनुभयो। दीपावलीमा भैलो खेलेको पैसा मध्येबाट केही रकम हरेक वर्ष सामाजिक काममा खर्च गरिँदै आएको अनुसार यसपटक बिरामीको उपचारको सहयोगका लागि खर्च गरिएको अध्यक्ष राणाले बताउनुभयो। प्रत्येक वर्ष भैलोबाट सङ्कलित रकममध्ये केही रकम सामाजिक क्षेत्रमा खर्च गर्दै आएको राणाले बताउनुभयो। त्यही सिलसिलामा यसपटक पनि आर्थिक अवस्था कमजोर भएका परिवारको बिरामीलाई प्रदान गरिएको उहाँको भनाइ छ। क्लबले गरेको सहयोगप्रति बिरामीका बुबा मदन थापाले खुसी व्यक्त गर्दै क्लबलाई धन्यवाद प्रकट गर्नुभएको थियो। मुटुको बिरामी छोरीको उपचार गर्न धौधौ परिरहेको बेला क्लबले गरेको सहयोगले आफूलाई ठूलो राहत प्रदान भएको र यसले अन्य व्यक्ति र सङ्घ संस्थाहरूलाई समेत ध्यानाकर्षित गर्न थापाले आग्रह गर्नुभयो। क्लबले यस अगाडि पनि सामाजिक उत्तरदायित्व भावना अनुसार विभिन्न ठाउँमा सहयोग गर्दै आइरहेको छ। आदर्श नमुना क्लब म्याग्देमा क्रियाशील क्लब मध्ये एक पर्दछ। यिनै विविध जानकारीहरूको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। चार्जमा रहेको मोबाइल चलाउँदा करेन्ट लागेर मृत्यु, गर्भवती महिलासहित दुई जना घाइते। म्याग्दे ४ की मुटु रोगी एक बालिकालाई आदर्श नमुना क्लबद्वारा आर्थिक सहयोग। कोरोना संक्रमणका कारण शुक्लागण्डकी ११ की ४२ वर्षीय कोरोना संक्रमित महिलाको मृत्यु, ५ जना नयाँ संक्रमित थपिए। र अस्ताउदो सूर्यलाई अर्घ दिएर यस वर्षको छट पर्वको विदाई गरियो। हवस् त खबरहरूको क्रम अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला तनहुँ टेलिभिजन। नमस्कार।